जुन उखुको गुड हुन्छ हो, त्यो गुडलाई तपाईहरुले धुलो बनाउनुस्। लगभग तपाईले 100 किलो दानामा 1-1.5 किलो 2 किलो भेली मिसाउनु अथवा गुड भनौँ, त्यो गुड मिसाउनु भयो भने तपाईको कुखुराले त्यो मकाई सहित सबै खान्छ दाना, त्यो चाहिँ बुझ्नु होला। भेली। अनि कोही कोही साथीले पानीमा पनि मुसेर खुवाउनुहुन्छ, भेली पानीमा दाना मुसेर पनि खुवाउनुहुन्छ। दाना भनेको मकै, चोक्कर, यिनै गहुँ, यिनै दाना यिनै लाई पिसेको मकै, चोक्कर, गहुँहरूलाई पिसेर पिना मिसाएर अनि अलिअलि बोइलर दाना पनि मिसाएर त्यसमा चाहिँ पानीमा मुसेर पनि खुवाउनुहुन्छ। पानीमा मुसे भनेको भेली पानीमा मुसेर पनि खुवाउनुहुन्छ। तर त्यसरी खुवाउँदाखेरि भन्दा तपाईहरुले पहिला त्यसलाई धुलो पिठो बनाउने गुडलाई, अनि 2 किलो जति, 100 किलोमा 2 किलो जति तपाईहरुले त्यो चाहिँ मिसाइदिनु भयो भने तपाईको कुखुराले त्यो दाना मजाले खान्छ, ढुक्क हुनुहोला, मकाई पनि छोड्दैन। तर।